देशको प्रधानमन्त्री त फेयर हुनुपर्छ नि त, त्यो कुराहरू हुनुपर्थ्यो। तर त्यो कुरा अलि हामीलाई, मलाई फिल चाहिँ भएन। त्यसले गर्दा म पटक पटक रिक्वेस्ट पनि गरेको छु। अस्ति एकदमै सदनमा चिच्चाएको छु, तपाईँ फेयर बनिदिनुहोस्, तपाईँ फेयर बनिदिनुहोस्। तपाईँले हामीलाई अनुशासन सिकाइराख्दा तपाईँ लगायत टिम अनुशासनमा बस्नु भएको छैन। हामी त अलरेडी 25 इयर्स म आफै फिल्डमा काम गरेर आएको मान्छे हो, मलाई एकदमै अनुशासनको नलेज छ। तर तपाईँ लगायत तपाईँको टिम नै नबस्दिँदाखेरि अनि तपाईँले प्रधानमन्त्री नै सदनमा नल्याउँदाखेरि अनि हामी प्रतिपक्षले आवाज उठाउने कि नउठाउने? हामीले त खोजेका छौँ त। मेरो देशको प्रधानमन्त्री, मेरो प्रधानमन्त्री सदनमा आएर उहाँले सम्बोधन गरिदिनुहोस् बाबा, देश र जनताप्रति भन्दा एकपटक पनि आइदिनुहुन्न। एक दिन राष्ट्रपतिज्यूको सम्बोधनमा उहाँ चाहिँ गएर फाइल दिनुभयो, त्यसपछि टुई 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 हिँडिदिनु भयो होइन। आफ्नै नीति कार्यक्रममा राष्ट्रपतिले बोल्दा प्रधानमन्त्री हिँड्दिन मिल्छ? यो कस्तो खालको नियत हो, कस्तो खालको नीति हो, कस्तो खालको नियम हो? म त अचम्म लाग्यो। त्यसले गर्दा प्रोग्राम छ सरकारको, तर देशको प्रधानमन्त्री हिँडिदिनुहुन्छ राष्ट्रपतिको स्पिच हुँदा हुँदै, उहाँको भनाइ हुँदा हुँदै। त्यसले गर्दा हामी कहीँ न कहीँ जिगज्यागमा छौँ। अब यो जिगज्याग भएर यसरी नै गयो भने हामी चाहिँ राम्रो वेमा जान सक्दैनौँ। जस्तो सरकार रासपाको छ, बधाई छ, रविजीलाई स्पेसल बधाई छ, तपाईँले दुःख गर्नुभयो, मेहनत गर्नुभयो, अहिले यसरी दुई तिहाई सरकार, बहुमतको सरकार हुनुहुन्छ। तर तपाईँले चुनेको ल्याएको प्रधानमन्त्री बालेन सर 81 गएर त्यो झुपडीमा डोजर तन्त्रले हान्दा, त्यो गरिब बस्ती तहस नहस बनाउँदा त्यसको असर कहाँ कहाँ पुग्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्दैन देशको प्रधानमन्त्रीले, रासपा सरकारले त्यो बुझ्नु पर्दैन, रविजीले त्यो बुझ्नु पर्दैन होला। कोही सुकुम्बासी हुनुहुन्छ होला, कोही हुने खाने पनि हुनुहुन्छ होला, होला कसैको पहाडमा जग्गा छ होला, तर उहाँ किन आउनुभयो त? उहाँ सहर किन पस्नुभयो, खोलाका ढिकमा किन बस्नुभयो भन्ने क्वेरी छ कि छैन? यो पनि क्वेसन हो त। उहाँ सुख सुविधाको लागि आउनुभयो, बालबच्चा पढाउनको लागि आउनुभयो, इन्कम गर्नको लागि आउनुभयो होइन, स्वास्थ्य अवस्था सजिलो होस् भनेर आउनुभयो, यातायात सजिलो होस् भनेर आउनुभयो, सञ्चार सेक्टरमा उहाँको पहुँच होस् भनेर आउनुभयो, उहाँ चाहिँ सहरमा बसेर प्रतिस्पर्धा गर्न आउनुभयो नि त। उहाँको के मानव अधिकार छैन? म त कानुन न्याय मानव अधिकार समितिको पनि मेम्बर हो, के उहाँको मानव अधिकार छैन? बाँच्न पाउने अधिकार छैन? उहाँको मौलिक अधिकार छैन? गरिब बस्तीमा तपाईँले गएर डोजर हानिदिनु भयो, तपाईँ कस्तो खालको मेरो देशको प्रधानमन्त्री हुनुभयो? तपाईँ यहाँ ह्युमन राइट्स र ह्युमेनिटी छैन? कालो चस्मा लगाएर बस्दैमा सबै कुरा अँध्यारै देखिदिनु भयो क्या तपाईँले? कालो चस्मा खोलेर पनि अगाडि बढ्नुपर्छ, जनताको बिचमा जानुपर्छ। जनताको समस्या बुझ्नको लागि तपाईँ सरकारी गाडी बिना, प्रहरी प्रशासन बिना, तपाईँका नेता कुटुम्ब बिना तपाईँ चाहिँ जानुस् बस्ती बस्तीमा, अनि म मान्छु। आज तपाईँको कारणले कति दिदीबहिनीको अवस्था कस्तो छ, कति ज्येष्ठ नागरिकको अवस्था कस्तो छ, कति बिरामी अवस्था कस्तो छ, त्यो बालबालिकाको अवस्था कस्तो छ, त्यो पेटमा भएको बच्चा भएको त्यो दिदीबहिनीहरूको अवस्था कस्तो छ, सानो सानो बच्चा भर्खरै जन्मिएका त्यो सुत्केरी आमा त्यो बच्चाहरूको अवस्था कस्तो छ देख्नुहुन्छ। आज पनि त्यो धेरै आमाहरूले खाना खाएको अवस्था छैन। अहिले बच्चाहरू अब हामी कहाँ बस्ने भनेर क्वेसन गरिरहनु भएको छ। सब्जीमा यति मोटो मोटो किरा आइरहेको छ। कतिजनाले आज 2-3 दिन भयो म चिया मात्रै खाएको छु भन्नुहुन्छ। त्यही हो त, मेरो देशको नागरिक जसले नेसनालिटी कार्ड, मेरो देशको नागरिकता बोकेको छ, त्यो मान्छेलाई तपाईँले सम्बोधन गर्नु पर्दैन? सरकारी जग्गा कसको हो? सरकारको। तर सरकारले पनि आफ्नो राष्ट्रमा भएका हरेक नेपाली नागरिकलाई आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा संरक्षण गर्नुपर्छ। मौलिक हकले पनि उसको बाँच्न पाउने, बस्न पाउने, खान पाउने, लाउन पाउने, हिडडुल गर्न पाउने अधिकारलाई सुनिश्चित गर्छ। तपाईँले यो बिर्सिनु भयो। एउटा चराले त आफ्नो घोसला बनाउँछ होइन? मलाई सम्झिन चाहन्छु, भारतमा एक दिन एउटा पोलमा एउटा चराले आफ्नो गुड बनाउनु भएको थियो, तर त्यो बत्तीवालाले के गर्दा गुड खसेछ। त्यसपछि त्यो चरा त्यहाँ साइडमा बसेर यस्तो आकाशतिर टाउको राखेर चिच्चाएपछि त्यहाँको एकजना मान्छेहरूले यो अचम्म मान्नुभयो र पछि गुड लगेर त्यहाँ राख्नुभयो। एउटा चराको अधिकारको लागि हामी बोल्ने मान्छेहरू तपाईँ यत्रो मान्छेलाई बिचल्ली बनाइदिनु भयो। एकातर्फबाट तपाईँले बिचल्ली बनाउनु भयो, अर्को तर्फबाट तपाईँले सामाजिक मूल्य मान्यता तोडिदिनु भयो, अर्को तर्फबाट तपाईँले मौलिक अधिकारको माथि हनन गरिदिनु भयो। अनि तपाईँ चाहिँ अझ सरकारको दुहाई दिएर त्यो चेयरमा बसिरहनुहुन्छ। कसरी बस्न सक्नुहुन्छ तपाईँ? मेरो देशको प्रधानमन्त्री त पोलाइट हुनुपर्छ, मेरो देशको प्रधानमन्त्री त सफ्ट हुनुपर्छ, मेरो देशको प्रधानमन्त्री त मानवताले भरेको हुनुपर्छ क्या। हिजोको राजाहरू हुनुहुन्थ्यो, कहीँ होला शोषण भएको होला, तर धेरै राजाहरू त ए छिमेकीको घरमा आगो बलेको छ कि छैन भनेर हेरेर खाना पाकेको छैन भने पुर्याउने पनि राजा हुनुहुन्थ्यो त मेरो देशको, हुनुहुन्थेन र? हुनुहुन्थ्यो त। मेरो अहिले पनि समाजमा कहीँ केही भयो भने ए फलानाको घरमा के समस्या पर्यो दौडेर हेर्ने मेरो समाज छ। हामी त त्यो नेपाली हो नि, बुद्ध जन्मेको ठाउँको मान्छे हो, हामीमा त शान्ति सहिष्णुता कायम गरेर हिँड्ने मान्छे हो त, हामी कसरी बिर्स्यौँ? त्यसले गर्दा मलाई लाग्छ हामी कतै न कतै गलत वेमा छौँ। सरकार गुड ट्र्याकमा आउनुपर्छ र आज सरकारले सुकुम्बासी भूमिहीनहरूलाई लगेर जसरी त्यो होल्डिङ सेन्टरमा राख्नु भएको छ, होल्डिङ सेन्टरमा समस्या छ। मेरो फेसबुकमा हेर्नुहोस्, मैले आजै 4-5 वटा न्युजहरू सेयर गरेको छु। समस्या छ, तपाईँले बन्दी बनाएर राख्नु भएको छ मान्छेहरूलाई, उहाँहरूको आवत जावतको राइट छ, बच्चाहरू फ्रिडम भएर बस्नुपर्ने राइट छ, समाजसँग घुलमिल हुने राइट छ, तपाईँले बन्दी बनाएर राख्नु भएको छ। यदि साँच्चीकै यो कुरा नेसनल इस्यु मात्रै नभएर अब इन्टरनेसनल जगतमा गयो भने मेरो देशको प्रधानमन्त्रीलाई कानुन लाग्छ, मानवता कुल्चेको आधारमा कानुन लाग्छ। डोजर तन्त्र चलाउनु नै गलत थियो। अनि आज चाहिँ बजेटका कुराहरू आइरहेका छन्, हामी सदनतर्फ फर्केर आएका छौँ, हामी प्रतिपक्ष छौँ। प्रतिपक्ष हुँदै बित्तिकै मेरो घरको बाटो बनाइदिनुहोस्, मेरो घरको अगाडि बाटो बनाइदिनुहोस् भन्ने हाम्रो डिमान्ड चाहिँ होइन। तर डिमान्ड के हो भने देशभरिका योजनाहरू जति छ तपाईँहरूले सम्बोधन गरिदिनुहोस्। त्यहाँ रासपाको नाम अथवा एमालेको, कङ्ग्रेसको, माओवादीको होइन के, त्यहाँ देशको विकासका लागि देश विकास परियोजना योजना भनेर तपाईँहरू गइदिनुहोस्, सम्बोधन गर्नुहोस्। मैले 100वटा भन्दा बढी योजनाहरू दर्ता गरेको छु, सक्नुहुन्छ सम्बोधन गर्नुहोस्। अस्ति इमर्जेन्सीमा समानुपातिकहरूलाई एउटा एउटा भए पनि दिनुहोस् भनेपछि एउटा योजना दर्ता गरेको छु, सम्बोधन गर्नुहोस्। तर मलाई लाग्छ सफ्टली सबैलाई एकै ठाउँमा राखेर अगाडि बढ्नुपर्छ देशको प्रधानमन्त्री र सभामुख पनि। आज मेरो देशको जग्गाको सवाल छ, लिपियाधुराको सवाल छ, अनि हाम्रो बर्डरमा प्रहरी पुर्याउन सक्दैनौँ। आफ्नो जग्गामा चाइना र भारतले चाहिँ व्यवसाय मार्केट खोलिसक्यो, त्यहाँ हिँड्ने चाहिँ रुट बनाइसक्यो, त्यता हामी बोल्दैनौँ। तर मेरो गरिब जनतालाई तपाईँ डोजर तन्त्र चलाउनुहुन्छ, मेरो देशको सेनालाई चाहिँ उतारिदिनुहुन्छ एउटा सुकुम्बासीको बस्तीमा मर्नुभयो, त्यसको जिम्मेवारी कसले लिने? आज कतिको मनोसामाजिक अवस्था खिस्केको छ, त्यसको जिम्मेवारी कसले लिने? आज कतिको औषधि पुगेको छैन, त्यसको जिम्मेवारी कसले लिने? लिनु पर्दैन सरकारले। अनि 15,000को कुरा, वाउ मेरो यो डिसिजन एकदम राम्रो, म 15,000 दिँदैछु, भएन भने 2,000 थपिदिन्छु। 15,000ले त्यो सम्मान तपाईँले दिन सक्नुहुन्छ? म पटक पटक बोल्दैछु, पटक पटक बोल्दैछु कि मेरो देशको अर्थमन्त्री फेलर हो, साँच्चीकै फेल हो। होइन भने देशको प्रधानमन्त्री, अर्थमन्त्री लगायत टिमले पहिला म्यानेजमेन्ट गर्नु पर्थ्यो। र मैले पटक पटक मिडियामा बोलेको छु, सुकुम्बासी भूमिहीनको समस्या समाधान गर्नुपर्छ। पहाडको टापुमा बसेको होस् या खोलाको ढिकमा बसेको होस्, यो जोखिम हो। तर जोखिम हुनुहुन्छ, तर त्योभन्दा अगाडि हामीले सुन्दर बस्तीको परिकल्पना गरौँ जहाँ त्यो बस्तीमा सबै चिज होस् के, अनि त्यहाँ लगेर सुन्दर बस्ती बसालिदेऊ न। त्यो भयो भने त अनि बल्ल ट्याक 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 हामी उठाएर हाम्रो त्यो बस्तीबाट हामीले मान्छेहरू सेटल गरिदिन्थ्यौँ। यता डोजर तन्त्र पनि चाहिने थिएन, यता राज्यको यो 15,000को दरले पैसा पनि नोक्सान हुन्थेन। अनि एकातर्फबाट उहाँहरू पनि सम्मान तरिकामा गएर त्यो चाहिँ त्यो स्पेसल एरियामा जहाँ सुन्दर बस्तीको परिकल्पना गरेको छ त्यहाँ गएर बस्नुहुन्थ्यो। अनि पो राइट्सको कुरा गर्नु पर्थ्यो त। त्यसले गर्दा मलाई लाग्छ हामी धेरै पछाडि छौँ। सरकारले प्लान बिना नै हाम फाल्दैछ। यो हामले चाहिँ यो हाम फाल्दाखेरि हामीलाई हार्म हुन्छ, हामीलाई घाटा हुन्छ, हामीलाई पीडा हुन्छ।
र अहिले नेपाली जनताहरू धेरै सक्षम हुनुहुन्छ, धेरै बाहिर बसेर विश्लेषण भइरहेको छ। सरकार बोल्दै बोल्नुहुन्न, मेरो देशको प्रधानमन्त्री बोल्नुहुन्न, के बोलेर हुन्छ र, काम पो गर्नु पर्यो। ठिक छ बाबा, तपाईँ बाहिर नबोल्नुहोस् न, सदनमा आएर तपाईँको जे जिम्मेवारी छ त्यो वहन गरिदिनु न, होइन? तर सदनमा कहिले कहिले रासपाको एकजना मान्यले बोलिदिनु भयो, मलाई नाम याद भएन, रेकर्ड होला, प्रधानमन्त्री आएर यहाँ बोल्नुहुन्छ, प्रधानमन्त्रीको तपाईँहरूले अनुहार हेर्न खोज्नु भयो हो भनेर रासपाको एकजनाले भन्नुभयो। अनि मलाई त कस्तो त्यो गिल्ट फिल भयो क्या, कस्तो कस्तो महिलामाथि अपमान गरेको। अरे बाबा, हाम्रै घरका दाइभाइहरू राम्रा छन्, आफ्नै घरका श्रीमान राम्रा छन्, अर्का श्रीमानलाई हेर्नु पऱ्यो र? हामीले देशको प्रधानमन्त्रीको अनुहार हेर्न बोलाएको होइन क्या, देशको प्रधानमन्त्रीको त कन्सेप्ट सुन्न पो बोलाएको हो त, उहाँको भिजन के छ देश र जनताप्रति भनेर बोलाएको हो। त्यसले गर्दा मलाई एकदम गिल्ट फिल भइरहेको छ होइन। तर पनि आशा गर्छु मेरो देशको प्रधानमन्त्री लगायत टिमले राम्रो काम गर्नुहोस्, राम्रो प्लान गर्नुहोस्। पैसा हामीसँगै फालाफाल छ होइन। नेपाल मेरो देश त डायमन्ड कन्ट्री हो नि त, डायमन्ड कन्ट्री हो मेरो देश। मेरो देशमा यही काठ छ, खानीहरू छ, यही जडीबुटी छ, भएभरिका चिज त हामी कहाँ छ त? अनि हामीले यसलाई म्यानेज गर्नु पर्दैन? यसलाई म्यानेज गरिदियो भने होला, कानुनले कहीँ छेकबार गर्यो भने त्यो कानुनको इस्युलाई बसेर हामी प्लान गरौँ, कहाँनिर हामीले सम्बोधन गर्न सक्छौँ, कहाँबाट हामीलाई इजी हुन्छ। आज तपाईँले हिजोको सरकार हुँदा तपाईँले कस्तो गाली गर्नुभयो, ऋण लिने हाम्रो टाउकोमा थप्ने भनेर बोल्ने तपाईँहरू होइन? सदनमा हिजो निलो पट्टी बाँधेर हङ्गामा मचाउने तपाईँहरू रासपाको साथीहरू होइन? प्रधानमन्त्री आउनै पर्छ भनेर टेबल ठोक्ने तपाईँहरू होइन? आज तपाईँले यति धेरै ऋण लिनुभएको छ, यति धेरै ऋण लिनुभएको छ, त्यो ऋणको भारी आज पेटमा भएको बच्चाको टाउकोमा पनि गएको छ क्या। अनि यसको के हो त? अनि भएन भने अब सहकारी पीडितहरूलाई फिर्ता। कस्तो अचम्म लाग्यो है मलाई। त्यसो हो भने रविजी, छविजी, जीवीजीका कुरा एउटा छ, सहकारी काण्डको कुरा अर्को छ। सहकारीको पैसा राज्य कोषबाट जाने, त्यो पनि हाम्रै पैसा, हाम्रै करका पैसा अथवा कहीँबाट ऋण आएको पैसा, हाम्रै देशको नाममा आएको पैसा। अब त्यो पैसा गयो भने उठाउनु पर्यो, उठाउनु पर्यो। भोलि पकडेर त्यो उठाउन सक्नु भएन भने त त्यो यो सरकारले, रासपाको सरकारले सरकारलाई जति करोड जति खर्ब सहकारीको नाममा दिनुहुन्छ नि, रासपाको सरकारले तिर्नुपर्छ। सरकारलाई तिर्नु पर्दैन? तिर्नुपर्छ। तपाईँले भोलि त्यो पैसा म्यानेज गर्न सक्नु भएन, तपाईँले चाहिँ सहकारी पीडितहरूलाई दिनुहुन्छ राज्य कोषबाट, ढुक्टीबाट भने भोलि को कोले खाएको छ पैसा? व्यक्तिले खाने, अनि चाहिँ सहकारीको नाममा तपाईँले राज्य कोष खर्च गरिरहनु भएको छ, ढुक्टी सिद्धाइरहनु भएको छ, ठिक छ। ल मेरो देशको साथीहरू, हामीले पैसा जम्मा गरेका छौँ, हामी प्रब्लममा भयौँ, हामीलाई पैसा चाहियो, ठिक छ, देऊ न त, देऊ। तर त्यो पैसा रिटर्न हुने प्लान तपाईँको के छ? तपाईँको कार्य प्लान के छ? त्यो कार्य प्लानमा तपाईँ भोलि टेकेर अगाडि बढ्न सक्ने नसक्ने? भोलि तपाईँले त्यो पैसा दिनु भएन भने त हजारौँ मुद्दा आउँछ क्या तपाईँहरूको कार्यकाल हुँदा अथवा नहुँदा तपाईँले पैसा फिर्ता गर्नुपर्छ, त्यो त गर्नै पर्छ। म आज यहाँबाट बोल्दैछु, तपाईँहरूले राज्य कोषमा रासपाको सरकारले पैसा फिर्ता गर्नुपर्छ। अब उहाँहरूको बहुमतको सरकार छ होइन, सदनमा उहाँहरू रासपाको टिमलाई दिएको दिइ गर्नुहुन्छ, हामीलाई एकदम डोमिनेट गर्नुहुन्छ सभामुखज्यूले पनि। अनि म चाहिँ कस्तो पहिला त ओहो होइन, सभामुखज्यूलाई त एकदम सपोर्ट गरेर जानुपर्छ, सभामुख हामी सबैको हो भन्थेँ। तर अस्तिको लास्ट मुमेन्टहरू हेर्दा ए सभामुख त हाम्रो त हुनुहुँदो रहेछ, उहाँ त रासपाको मात्रै रहेछ भन्ने जस्तो फिल भयो। एनिवे, अबको दिनमा सभामुखले पनि आफ्नो दायित्व बिर्सिनुहुन्न होला र प्रधानमन्त्रीले पनि आफ्नो दायित्व बिर्सिनुहुन्न होला। हामीले प्रधानमन्त्रीलाई खोजेको हो जवाफदेहिता, पारदर्शिता, सहभागिताको लागि खोजेको हो, अरू अरू केहीको लागि खोजेको होइन। र जहिले पनि राष्ट्र र राष्ट्रियताको सवालमा कार्यप्लान हुनु, कार्यप्लान चाहिँ पर्फेक्ट हुनुपर्छ र त्यो कार्यप्लान पर्फेक्ट हुनको लागि होला हामी कम छौँ होला, तर हाम्रा आवाज त कम छैन नि त। होला हामी अहिले मान्यहरू सांसदहरू सङ्ख्यामा कम छौँ होला, तर हाम्रा चाहिँ प्लानिङ कम छैन नि त। त्यसले गर्दा प्लानिङ डिमान्डका कुराहरूमा कम छ भनेर एकदमै डोमिनेट गरेर अब माओवादीका कुरा गरौँ, कङ्ग्रेसका कुरा गरौँ होइन, हर्कजीको कुरा गरौँ, उहाँहरूले त्यसरी गर्दाखेरि मलाई चाहिँ अलि नमजा लागिरहेछ। तर पनि आशा गर्छु देशको उन्नति प्रगतिका लागि जनताको मनमा खुसी छाउनको लागि हामी सबैको रेस्पोन्सिबिलिटी छ। हामीले आफ्नो ठाउँमा त्यो रेस्पोन्सिबिलिटी निर्वाह गर्छौँ। Thank you so much.